आमा, पोहोर सालको तीजमा पनि माइत जाने आशै आशमा तीज सकियो। यसपालि पनि तीजमा माइत जाम्ला भनेको, कोरोना भाइरसले गर्दा माइतै जान दिँदैनन्। किन आउँछ यो पापी तीज हामी चेलीलाई रुवाउन। आमा, तिमीले खुवाएका ती कुरौनीका डल्ला र घिउका डल्ला त माइतमा छौन्जेल मात्र रहेछ। यो घरमा आएपछि त आँसुका ठिका मात्रै खाइछु। भाइ पनि लिन आएन। आमा, तिम्रो काखमा बसेर खाने र बाबाको साथमा रमाउने त आशै आश मात्र रह्यो।
भाउजू, के सोचेर बस्नुभयो?
के सोच्नु नानु, यसपालि पनि माइत जान पाइनँ, विरक्त लागेर बसिरहेको।
हे भाउजू, चिन्ता नलिनुहोस् न, यसपालिको तीजमा यहीँ बसेर रमाइलो गरौँ न।
के गफ गरेर बसिरहेको? हुरुक्क लाएर घाँस काट्न जा। छोरी, तँ पनि भित्र गएर खानासाना बना।
म खानासाना बनाउँदिनँ, म नि घाँस काट्न जान्छु भाउजूसँग कपडा चेन्ज गरेर।
काम छैन काज छैन, कुरा काटेछ बसेछ। त्यो बुहारी भनाउँदी त झन् नुन खाएको पोथी जस्तो छे। हे, यिनीहरूको के कुरा गर्नु। घाँस काट्न गयो दिनभरि लाउने, जहाँ गयो त्यहीँ हराउने। हे, के कुरा गरौँ यिनीहरूको त।
भर्खर काम गरेर आएछु नि आमा, जहिले पनि किन गाली गर्नुहुन्छ के?
धेरै नबोल, अहिले मुखसुख च्यातिदिउँला।
भाउजूलाई जहिले पनि किन गाली गर्नुहुन्छ के मम्मी? कहिलेकाहीँ त छोरीलाई जस्तै व्यवहार गर्नुहोस् न।
ल ल, तँ पनि धेरै जान्ने नबन, मलाई नसिका।
कुन दिन आएछु नि यो अलक्षिणा घरमा।
आमा, दिदी तीजमा माइत नआएको पनि कति धेरै वर्ष भइसक्यो। दिदी, भाइ कति निष्ठुरी रहेछ भनेर नभने है। कोरोनाले गर्दाखेरि एउटा गाउँबाट अर्को गाउँ जानै दिँदैन। त्यसैले तिमीलाई लिन आउन पाइनँ दिदी। नमरे बाँचे अर्को साल लिन आउनेछु है। नमरे बाँचे अर्को साल लिन आउनेछु।
ए बुढी, बुढी, कहाँ गइछ आज? यसलाई मैले जानेछु, पक। ए, त त यहाँ पल्छस्, मैले त्यत्रो बोलाउन सुन्दिनस्?
म बारीमा घाँस काट्न आएको, कहाँबाट सुन्नु त?
आज सुन्दिनस् भन्दैस्?
ए बडाइ, म कति अभागी चेली रहेछु। वर्ष दिनको तीजमा पनि कुटाइ मात्रै खानुपर्छ।
के हो छोरा, कामै गर्दिन तेरो बुढीले गतेलेरी, के भयो र त्यो आइमीलाई?
खै, त्यसलाई आउन दिनुहोस् न, त्यसलाई मैले जानेछु।
माइत जान्छु भन्दै थिएँ, न माइत जान नपाएर हो कि?
ए छोडिदिनु, यहीँ काम गर्छ बस्छ खान्छ।
खै तेरो बुढीलाई त आफै सम्झ।
ल ल म आफै छु।
देखिस् तेरो बुढीको बारा।
ल ल आज यसलाई नमारी छोड्दिनँ म। फेरि घर नआइस् भनेको आइस् आमासँग सुन थुत्नु सुन्नु।
ठिक्क भयो, खुब थुत्नु चलाउँछेस्, तँलाई धेरै मुख चलाउँछेस्।
के गर्नुभएको बुहारीलाई यसरी? लाज घिन लाग्दैन? वर्ष दिनको तिजमा माइती जान्छु भन्दा पनि जान दिनु पर्दैन?
तँ पनि धेरै बढी नबोल, अहिले तैँले पनि भेट्लिस्।
भयो भयो नानी, तपाईँहरू झगडा नगर्नुहोस्, म माइत जान्छु।
तिजमा माइत साइत कहीँ जाने होइन, खुरुक्क लाएर यहीँ बस्ने।
ल आमाले भनेको माने नि, तिजमा माइत जानु पर्दैन, यहीँ खुरुक्क बस्ने आमाले भनेको।
हिँड छोरा जाउँ।
भाउजू तपाईँ दुःख नमान्नु है, दाइ र मम्मीले कुरै बुझ्नुहुन्न। तिजमा माइती जानु नपाइने के भयो र? यहीँ हामी बसौँला, दुःख सुख मनाएर खाउँला नि।
कुन दिन आएछु नि यो अलक्षिणा घरमा, सधैँ रुनु मात्रै पर्छ, सुख कहिल्यै पाइनँ। आमा, पोहोर सालको तिजमा पनि माइत जाने आशै आशमा तिज सकियो। यसपालि पनि तिजमा माइत जाम्ला भनेको कोरोना भाइरसले गर्दा माइतै जान दिँदैनन्। किन आउँछ यो पापी तिज हामी चेलीलाई रुवाउन। आमा, तिमीले खुवाएका ती कुरौनीका डल्ला र घिउका डल्ला त माइतमा छौन्जेल मात्र रहेछ। यो घरमा आएपछि त आँसुका ठिका मात्रै खाइछु, भाइ पनि लिन आएन। आमा, तिम्रो काखमा बसेर खाने र बाबाको साथमा रमाउने त आशै आश मात्र रह्यो।
भाउजू के सोचेर बस्नुभयो?
के सोच्नु नानु, यसपालि पनि माइत जान पाइनँ, विरक्त लागेर बसिरहेको।
हे भाउजू चिन्ता नलिनुहोस् न, यसपालिको तिजमा यहीँ बसेर रमाइलो गरौँला न।
के गफ गरेर बसिरहेको, खुरुक्क लाएर घाँस काट्न जा। छोरी तँ पनि भित्र गएर खानासाना बना।
म खानासाना बनाउँदिनँ, म नि घाँस काट्न जान्छु भाउजूसँग कपडा चेन्ज गरेर।
काम छैन काज छैन, कुरा काटेछ बसेछ। त्यो बुहारी भनाउँदै त झन् नुन खाएको पोथी जस्तो छे। हे यिनीहरूको के कुरा गर्नु।
रुँदै रुँदै गयो मेरो, रुँदै रुँदै गयो मेरो भाइ त। हे आमा, यो तिजमा आइन भनेर रुँदै रुँदै गयो मेरो, रुँदै रुँदै गयो मेरो भाइ त।
घाँस काट्न गयो दिनभरि लाउने, जहाँ गयो त्यहीँ हराउने। हे के कुरा गरौँ यिनीहरूको त।
भर्खर काम गरेर आएछु नि आमा, जहिले पनि किन गाली गर्नुहुन्छ के?
धेरै नबोल, अहिले मुखसुख च्यातिदिउँला।
भाउजूलाई जहिले पनि किन गाली गर्नुहुन्छ के मम्मी? कहिलेकाहीँ त छोरीलाई जस्तै व्यवहार गर्नुहोस् न।
ल ल, त पनि धेरै जान्ने नबन, मलाई नसिका।
कुन दिन आएछु नि यो अलक्षिणा घरमा।
आमा, दिदी तिजमा माइत नआएको पनि कति धेरै वर्ष भइसक्यो। दिदी, भाइ कति निष्ठुरी रहेछ भनेर नभने है। कोरोनाले गर्दाखेरि एउटा गाउँबाट अर्को गाउँ जानै दिँदैन। त्यसैले तिमीलाई लिन आउन पाइनँ दिदी। नमरे बाँचे अर्को साल लिन आउनेछु है, नमरे बाँचे अर्को साल लिन आउनेछु।
ए बुढी बुढी कहाँ रहेछ आज? यसलाई मैले जानेछु पक। ए त यहाँ पल्छस्, मैले त्यत्रो बोलाउन सुन्दिनस्?
म बारीमा घाँस काट्न आएको, कहाँबाट सुन्नु त?
आज सुन्दिनस् भन्दैस्?
ए बरै, म कति अभागी चेली रहेछु। वर्ष दिनको तिजमा पनि उतै मात्रै खानुपर्छ।
के हो छोरा, कामै गर्दिन तेरो बुढीले गते लेरी, के भयो र त्यो आइमीलाई?
खै त्यसलाई आउन दिनुहोस् न, त्यसलाई मैले जानेछु।
माइत जान्छु भन्दै थिएँ, न माइत जान नपाएर हो कि?
ए छोडिदिनु, यहीँ काम गर्छ बस्छ खान्छ।
खै तेरो बुढीलाई त आफै सम्झ।
ल ल म आफै छु।
देखिस् तेरो बुढीको बारा।
ल ल आज यसलाई नमारी छोड्दिनँ म। फेरि घर नआइस् भनेको आइस् आमासँग सुन थुत्नु सुन्नु।
ठिक्क भयो, खुब थुत्नु चलाउँछेस्, तँलाई धेरै मुख चलाउँछेस्।
के गर्नुभएको बुहारीलाई यसरी? लाज घिन लाग्दैन? वर्ष दिनको तिजमा माइती जान्छु भन्दा पनि जान दिनु पर्दैन?
त पनि धेरै बढी नबोल, अहिले तैँले पनि भेट्लिस्।
भयो भयो नानी, तपाईँहरू झगडा नगर्नुहोस्, म माइती जान्छु।
तिजमा माइत साइत कहीँ जाने होइन, रुक्क लाएर यहीँ बस्ने।
ल आमाले भनेको माने नि, तिजमा माथि जानु पर्दैन, यहीँ कुरोको बस्ने आमाले भनेको।
हिँड छोरा जाउँ।
भाउजू तपाईँ दुःख नमान्नु है, दाइ र मम्मीले कुरै बुझ्नुहुन्न। तिजमा माइती जानु नपाइने के भयो र? यहीँ हामी बसौँला, दुःख सुख मनाएर खाउँला नि।
कुन दिन आएछु नि यो अलक्षिणा घरमा। सधैँ रुनु मात्रै पर्छ, सुख पाइनै पाइनँ।